नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 8 गते बुधबार, इस्वी सम्वत 2022 अगस्त 24 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्ष द्वादशी तिथि बिहान 8 बजेर 8 मिनटसम्म, तदुपरान्त त्रयोदशी तिथि सुरु हुनेछ। पुनर्वसु नक्षत्र दिउँसो 2 बजेर 30 मिनटसम्म, तदुपरान्त तिष्य नक्षत्र सुरु हुनेछ। व्यतिपात योग गर करण, आनन्दादि योगमा गद योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री र हवन पूजा जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 39 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 32 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्नेछ। त्यसैगरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ, खर्चमा बढोत्तरी हुनेछ, आम्दानीको अवस्थामा कमी आउनेछ। त्यसैगरी साझेदारीमूलक कार्यहरूमा विभिन्न खालका विवादहरू सिर्जना हुनेछन्। प्रेम जीवनमा विश्वासको सङ्कट उत्पन्न हुनेछ। तथापि दाम्पत्य जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्ने योग आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। अनपेक्षित क्षेत्रबाट धन आगमन हुने योग रहेको देखिन्छ अथवा आशा मारेको क्षेत्रबाट पनि धन प्राप्ति हुने योग रहेको देखिन्छ। आम्दानीको अवस्था अत्यन्तै सबल बन्नेछ। त्यसैगरी खर्चको अवस्थामा पनि नियन्त्रण भएर जानेछ। कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना पदीय जिम्मेवारीहरू, आफ्ना कार्यभारहरू सजिलैसँग पुरा गर्न सकिने योग रहेको देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू पनि पुरा गर्न सकिने योग आजको दिनमा रहेको देखिन्छ भने आजको दिनमा दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। प्रेम जीवनमा कुनै न कुनै खालका समझदारीमा कमी हुने योग आजको दिनमा रहेको छ। त्यसैगरी आजको दिनमा पठन पाठनमा पनि रुचि बढेर जानेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। प्रतीक्षित नतिजाबाट उत्साहित बनाउनेछ। त्यसैगरी आजको दिनमा मनमा सकारात्मक विचारहरूको प्रवेश हुनेछ। काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ। सानो प्रयत्नबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने योग रहेको देखिन्छ। बौद्धिक क्षमता, निर्णय क्षमता र तार्किक क्षमतामा पनि बढोत्तरी हुनेछ। तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ। तपाईँका कामको सर्वत्र प्रशंसा हुनेछ, तारिफ हुनेछ। त्यसैगरी नयाँ खालका कार्यभार पनि प्राप्त गर्न सकिने अवसर मिल्नेछ। त्यसैगरी आजको दिनमा नोकरीमा बढोत्तरी हुने अथवा नयाँ नोकरीको सम्भावना पनि प्राप्त गर्न सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। खर्चमा बढोत्तरी भए पनि दीर्घकालीन रूपमा त्यसले सकारात्मक नतिजा ल्याउनेछ। भविष्यका लागि कुनै कामको जग बसाउने मौका रहेको छ। मनमा सकारात्मक विचारहरू प्रवेश गर्नेछन्। त्यसैगरी आजको दिनमा अध्ययन अध्यापनमा अरुचि पैदा हुनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य सम्बन्धी विभिन्न खालका समस्याहरू पनि देखा पर्नेछन्। त्यसैगरी आजको दिनमा आत्मीय व्यक्तिहरूबाटै अथवा विश्वास गरिएका व्यक्तिहरूबाटै विश्वासघात हुन सक्ने सम्भावना पनि रहेको हुनाले गर्दाखेरि विश्वास गरिएका व्यक्तिहरूसँग पनि केही सजग भएर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। व्यापार व्यवसायमा बढोत्तरी हुनेछ। जमिन सम्बन्धी कारोबारमा मानवीय रूपमा लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा साझेदारीमूलक कार्यहरूमा अत्यन्तै मुनाफा प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। नयाँ अनुसन्धान, खोज, ज्ञान प्राप्तिको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने, मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। सरकारी कडी कडाउको शिकार भइनेछ। नीति नियम कानुनको उल्लङ्घन बारे बापत दण्ड जरिवानामा पर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। आफन्तजनहरूमा विवाद उत्पन्न हुनेछ। छरछिमेकीमा झैझगडा उत्पन्न हुने योग रहेको देखिन्छ। त्यसैगरी आम्दानीको अवस्थामा पनि न्यूनता हुनेछ। धनमाल चोरी हुन सक्ने, सवारी साधन अथवा वाहनहरूमा क्षति पुग्न सक्ने र यात्राको क्रममा पनि कष्टकर अवस्था बेहोर्नुपर्ने सम्भावना आजको दिनमा रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। धार्मिक सामाजिक कार्यमा संलग्न भइनेछ, आत्मसन्तुष्टि प्राप्त हुनेछ। त्यसैगरी दाजुभाइको सहयोगबाट महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सकिने, अधुरा कामहरू पुरा गर्न सकिने योग रहेको देखिन्छ। लगनशीलताको कारणले गर्दाखेरि सफलता दिलाउनेछ। स्वास्थ्य अवस्था अत्यन्तै मजबुत भएर जानेछ। खर्चमा वृद्धि भए पनि दीर्घकालीन रूपमा त्यसले सकारात्मक नतिजा ल्याउनेछ। त्यसैगरी आजको दिनमा बौद्धिक क्षमतामा पनि बढोत्तरी हुने योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा अनपेक्षित क्षेत्रबाट धन आगमन हुने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा काम गर्ने उत्साह उमङ्गमा बढोत्तरी हुनेछ। सरकारी मान सम्मान प्राप्त गर्न सकिनेछ। सरकारी र प्रशासनिक कार्यहरू पुरा हुनेछन्। विलम्ब भएका कार्यहरूमा शीघ्रतापूर्वक कामहरू सञ्चालन हुनेछन्। त्यसैगरी आजको दिनमा नयाँ काम, नयाँ लगानीको अवसर पनि जुर्नेछ। नयाँ आम्दानीका अवसरहरू पनि प्राप्त हुनेछन्। त्यसैगरी असमझदारीहरू देखिएका सम्बन्धहरूमा देखिएको बिग्रिएको सम्बन्धहरू पनि समझदारी विकास भएर जानेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट मुनाफा प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। त्यसैगरी आम्दानीमा विभिन्न खालका अवसरहरू प्राप्त गर्न सकिनेछ। बौद्धिक क्षेत्रको प्रयोगबाट, बौद्धिक क्षमताको प्रयोगबाट अरूलाई प्रभावमा पार्न सकिने, तपाईँका कामको उचित मूल्याङ्कन हुने, उचित प्रशंसा हुने, तारिफ हुने रहेको छ। त्यसैगरी जागिरमा सरुवा हुने अथवा बढोत्तरी हुने अथवा नयाँ जागिर प्राप्त गर्ने सम्भावना पनि आजको दिनमा रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्य अवस्था अत्यन्तै चुनौतीपूर्ण र सङ्कटपूर्ण अवस्थाबाट गुज्रिनेछ। त्यसैगरी विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुनेछ। शत्रुपक्ष थप सक्रिय भएर तपाईँका काम बिगार्नको लागि उद्यत हुनेछन्। त्यसैगरी आजको दिनमा सरकारी कडीकडाको शिकार भइनेछ। कसैबाट अपमानित हुनुपर्ने, आत्मीयजनबाटै आलोचित हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी कुनै पनि काममा सानो लापरवाहीको कारणले गर्दाखेरि ठुलो नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि आजको दिनमा रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा बौद्धिक क्षमतामा बढोत्तरी हुनेछ। तार्किक क्षमतामा बढोत्तरी हुनेछ। त्यसैगरी आजको दिनमा आम्दानीको अवस्था मजबुत रहनेछ। व्यापार व्यवसायमा मुनाफा आर्जन गर्न सकिने योग रहेको देखिन्छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू, असमझदारीहरू समाप्त भएर जानेछन्। मुद्दा मामिला अथवा न्यायिक फैसलाहरूमा तपाईँको पक्षको जित हुनेछ। त्यसैगरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि सानो प्रयत्नबाटै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ। कुनै नयाँ अवसरले पछ्याउनेछ, नयाँ अवसरकोले ढोका ढकढकाउनेछ, त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। विभिन्न खालको यात्रा अथवा रोमाञ्चक यात्राको अवसर जुर्नेछ। लामो समयदेखि बिछोडिएका व्यक्तिहरूसँगको भेटघाट हुनेछ। त्यसैगरी आजको दिनमा अपरिचित व्यक्तिहरूसँगको चिनजान अथवा सम्बन्ध सम्पर्कको कारणले गर्दाखेरि दीर्घकालीन रूपमा सहकार्यको वातावरण मिल्नेछ। नयाँ क्षेत्रमा लगानी गर्ने योग पनि आजको दिनमा रहेको देखिन्छ भने आम्दानीका विभिन्न मार्गहरू खुल्ला रहनेछन्। त्यसैगरी आजको दिनमा बौद्धिक क्षमतामा पनि बढोत्तरी हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र ग्रहहरूमा बताइएको ग्रहजन्य जुन प्रभाव छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्मको पनि उत्तिकै भूमिका रहन्छ। कर्मको आधारमा पनि ग्रहजन्य शुभाशुभको प्रभाव तय हुने भएको हुनाले, निर्धारण हुने भएको हुनाले गर्दाखेरि हामीले सकारात्मक कर्म, सकारात्मक सोच, सकारात्मक चिन्तनका साथ कुनै पनि कामप्रति प्रतिबद्ध भएर अगाडि बढ्यौँ भने ग्रहजन्य दुष्प्रभावलाई न्यूनीकरण गर्न सकिन्छ र शुभ प्रभावलाई बढोत्तरी गरेर अगाडि बढ्न सकिन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।